हेर त, भनिहाल त आज हामी कहाँ आएछौँ?
हामी के गिरी
के पार्क रे? गिरी पार्कमा आएका छौँ होइन?
नेडी बाँदर ऊ त्यहाँ
औ कहाँ छ? हो गिरी पार्कमा के के छ? हामी
बाँदर अनि के हो त्यो मयुर
मयुर हामी सबै देखाउनेछ आजको भिडियोमा। यो गिरी पार्क कहाँनिर छ ल भन् त छोरो? सुर्खेतबाट माथि डाँडामा आउनुपर्छ होइन?
माथि
यो डाँडामा रहेको छ। ल यति राम्रो बाँदर पनि छ, बाँदरको बच्चा पनि छ होइन?
ओ बाँदरको बच्चा र बाँदर अनि चितुवा
त्यसपछि चितुवा पनि छ, कति राम्रो छ।
चितुवा।
एहे यहाँभित्र लाली गुराँस पनि रहेछ होइन?
मेरो नाम चाहिँ टेकराज गिरी। मैले यहाँभन्दा अगाडि चाहिँ लगभग 26 वर्ष चाहिँ मोबाइल व्यवसाय गरेको हो वीरेन्द्रनगरमा। घर मेरो बिनपा 4 वीरेन्द्रनगर सुर्खेत तल। अनि अब पुर्ख्यौली जग्गाहरू बाबुबाजेले छोडेका जग्गाहरूमा पनि सम्भावना यहाँ पनि छ भन्ने एउटा लागेर आफ्ना
पाँचजनाको
पुर्खाले छोडेको माटोहरूमा पनि केही गर्न सकिन्छ भनेरै निरन्तर 2079 सालदेखि 79 सालदेखि चाहिँ निरन्तर चाहिँ बनाउने क्रम चाहिँ चलिरहेको छ। अझै यो यसमा गर्नुपर्ने र गराउनु पर्ने कुराहरू धेरै छ हैन। सम्भावना यहाँ पनि छ र
पाँचजनाको त्यो अघि आएको थियो त्यो आयुष्मान कार्ड लान्थ्यो नि, त्यो पाँचजनाको।
अनि आफ्नो पुर्खाले छोडेको आफ्नो पुराना अनि जग्गा जमिनहरूमा माटोहरूमा पनि केही गर्न सकिन्छ भनेरै लागिरहेको छु। निरन्तर एउटा 26 वर्ष मोबाइल व्यवसाय गरेर मोबाइल व्यवसाय नै त्यो व्यवसाय चाहिँ मैले छोडेँ अहिले।
अहिले छ कि छैन मोबाइल?
त्यो व्यवसायबाट पनि थाइल्यान्डसम्म पुगेर आयो होइन। अनि त्यही भएर अब चाहिँ एउटा कोरोना कालदेखि पछि चाहिँ एउटा के महसुस भयो भने आफ्ना अब पुर्खाले छोडेका माटोहरूमा पनि केही गर्न सकिन्छ भन्ने लागेरै लागिरहेको छ यहाँ।
कति जति लगानी लागेको छ अनि कसरी कहाँबाट सोच आयो यो बनाउनु पर्छ भनेर?
लगानी बनाउने सोच त अब समयको माग अहिलेको अब त्यो भावनाले एउटा सोच चाहिँ आयो, प्रेरणा जाग्यो। अब आफूलाई बस्नुदेखि लिएर अब यो गोठीगाडा भनेको पनि पहिलेदेखिको एउटा चाहिँ पर्यटकीय र रमणीय ठाउँ हो। यहाँ पहिला पनि जात्राहरू, गढी किल्लाहरू यहाँ अझै पनि छन्। त्यो भावनाले अनि तलको अब एउटा गर्मी छल्नको लागि मान्छे यहाँ चाहिँ अत्याधिक गर्मी समयदेखि लिएर अब लाली गुराँसहरू, राष्ट्रिय फुलहरू यहीँ भएका हुनाले बाह्यदेखि आन्तरिक पर्यटकहरू चाहिँ यहाँ आउँछन् भन्ने चाहिँ एउटा सोचले चाहिँ त्यो एउटा सोच चाहिँ मनमा जाग्यो र अनि बनाउने चाहिँ एउटा प्रेरणा मेरो स्वर्गीय हजुरबुवादेखि मेरो बुवा आमाको एउटा सम्झना स्वरूप पनि, जहाँ मेरो पुर्खाले यहीँ चाहिँ 26-27 वर्ष चाहिँ आफ्नो चाहिँ बिताउनु भयो। लगभग 23 सालमा चाहिँ हाम्रो बस्ती यहाँदेखि तल सर्यो। अनि त्यसपछि यो निरन्तर यो जग्गा चाहिँ अहिलेसम्म खाली नै थियो, बाँझो थियो होइन यतिकै।
बाँझो थियो।
त्यो भएर आफ्नो पुर्ख्यौली माटोको एउटा मायाले पनि यहाँ तान्यो होला, या अब त्यो गर्ने चाहिँ एउटा प्रेरणा चाहिँ जाग्यो। र एउटा रमणीय अब गोठीगाडा भनेको पनि पहिलेदेखि रमणीय ठाउँ हो यहाँ। यहाँ बाह्य आन्तरिकदेखि लिएर अन्य पर्यटकहरूको अब गर्मी मौसममा आउने ठाउँ हो यो। त्यो भएरै त्यो सोचले चाहिँ गराएको हो।
लगानी कति गर्नुभएको छ, कसरी गर्नुभएको छ?
लगानी अब 2.5 करोड जति लगभग लगभग यहाँ भेट्न लागिसकेको छ। अझै यसमा बनाउनु पर्ने र लगानी लगाउनु पर्ने अझै धेरै कुराहरू छ। अब त्यो बिस्तारै बनाउँदै जानेछु भन्ने एउटा चाहिँ ऊ छ। अहिलेलाई चाहिँ यति नै छ। अब पछि गएर यसमा अरू अब बच्चा बच्चीहरूदेखि लिएर अन्य बच्चा बच्चीहरूको लागि चाहिँ मनोरञ्जनका साधनहरू राख्ने भन्ने सोचहरू छ। अन्य केही कुराहरू यसमा चाहिँ थप्ने चाहिँ सोच छ। अब यो मेरो नितान्त आफ्नो लगानी हो। कोही कसैले यहाँ चाहिँ कसैको ऊ छैन, कुनै सरकारीदेखि लिएर राज्यको कुनै निकायले यसमा चाहिँ केही सहयोग गरेको पनि छैन। सम्पूर्ण मेरो आफ्नै लगानी र मेरो आफ्नै सबै परिश्रम मेरो आफ्नै एक्लै नै हो।
यत्रो धेरै लगानी गर्नुभएको छ, उठ्छ जस्तो लाग्छ अथवा के छ?
होइन, अब सबैभन्दा ठुलो कुरो त के हो भन्दाखेरि मैले लगानी लगाएको मेरै आफ्नै जीवनकालमा उठ्छ भन्ने कुरा पनि छैन होइन। एउटा के हो त मान्छेले एउटा आफूलाई के गर्दा सन्तुष्टि हुन्छ मनमा होइन। पैसा त अब खर्च लाग्यो त्यो मेरो आफ्नै जीवनकालमा उठ्छ या उठ्दैन, त्यो त अब भविष्यका कुराहरू छन् होइन। तर के हो भन्दा के गर्दा आफूलाई मनमा चाहिँ सन्तुष्टि हुन्छ अब, अनि आफूलाई बस्नलाई पनि यहाँ एक किसिमको आनन्द छ। सन्तुष्टि नै सबैभन्दा जीवनको ठुलो सम्पत्ति भनेकै त्यही नै हो। अब पैसा भन्ने कुरा त यस्तै हो जीवनमा, अब कमाइन्छ, कमाउने गुमाउने र सबै कुराहरू पैसालाई मात्रै सोच विचार गरेर पनि भएन। र अनि आफ्नो जीवनकालमा के गर्यो भन्ने कुराहरू पनि छ मान्छेले होइन। एउटा
जस्तै यो छ नि, तपाईँले यत्रो लगानी गर्दै गर्दाखेरि यो लगानी आफैले जम्मा गरेको पैसा हो कि लोन लिनु भएको छ कि के छ त्यसको बारेमा?
होइन, अब केही त मैले अब मेरा आफ्ना केही जग्गा पुर्ख्यौली जग्गा जमिन पनि केही बेचेँ होला, केही मैले आफूले पनि 26 वर्ष मोबाइल व्यवसाय गरेको हो, केही त्योबाट पनि मैले अब पसल बेचेँ, हरेक कुराहरू गरेँ। अब त्यो गर्दाखेरि मैले लगानी आफैले जुटाएको हो। अब केही मेरा पैतृक सम्पत्तिहरू पनि केही बिक्री भयो यहाँ अब यो गर्दाखेरि।
तपाईँले यो सुरु गर्दै गर्दा तपाईँको परिवारले के भन्यो, हुन्छ भने कि यस्तो त बेकारको लगानी भनेर त्यस्तो केही भनेन?
होइन, यहाँ नै त्यो त अब थियो नै। अब सबैले यहाँ चाहिँ यस्तोमा के हुन्छ, के गरेर यस्तो पाखामा के गर्न सकिन्छ भन्ने अब पहिला चाहिँ सबैले अब एक किसिमको चाहिँ अब बौला नै भने मलाई यहाँ होइन, अब बौला तालमा काम गरे मान्छेले गर्न लाग्छ भनेर पनि मेरा साथीभाइ या अन्य कुनै अब मेरा नाताका मान्छेहरूले पनि मलाई चाहिँ कुनै यहाँ चाहिँ अब यो एउटा सनकको भरमा काम गरिरहेछ पनि भन्ने धेरै हुनुहुन्थ्यो। तर त्यसो होइन, मैले पनि केही कुराहरू बुझेर जानेर 26 वर्षको एउटा व्यवसायको एक्सपिरियन्स मलाई पनि थियो होइन। यहाँको सम्भावना देखेरै मैले ती कुराहरू गरिरहेको थिएँ र अहिले बिस्तारै अब मैले गरेको कामको प्रतिफल अब बिस्तारै चाहिँ देखिँदैछ। अब यसमा मलाई सन्तुष्टि भई अब आफूलाई चाहिँ आत्मसन्तुष्टि एउटा एक किसिमको चाहिँ भइरहेको छ। अन्य किसिमका अब आम मान्छेहरूसित एउटा चाहिँ भेटघाट हुन्छ, चिनजान हुन्छ। हरेक मान्छेहरू अब केही समय भए पनि यहाँ आउनुहुन्छ, बस्नुहुन्छ, हरेक जिल्लाका मान्छेहरू चाहिँ आउनुहुन्छ। अब त्यसले गर्दा एक किसिमको अब आफूले गरेको काम चाहिँ केही प्रतिफलतिर चाहिँ गइरहेछ भन्ने चाहिँ महसुस आफूलाई भइरहेछ।
तपाईँले यसरी हेर्दाखेरि यो यहाँ घुम्न आउने मान्छेको फ्लोहरू कतिको छ के छ त्यसको बारेमा पनि भनिदिनु न। कुन समय धेरै आउँछन्, कहिले धेरै, कुन
मान्छेहरू विशेष गरेर अब आउने त यहाँ अब यही गर्मीको टाइममा हो, जतिखेर गुराँसहरू फुल्छ हजुरको चैत वैशाखमा, त्यतिखेर चाहिँ अब धेरै चाहिँ त्यतिखेर आउनुहुन्छ। अब अघि पछिको समयमा पनि अब 20-50 जना 20-100 जना चाहिँ काहीँ न काहीँ कतै न कतैबाट कुनै बाह्य जिल्लादेखि लिएर अन्य ठाउँबाट काहीँ न काहीँबाट आइरहनु भएको हुन्छ।
दैनिक रूपमा?
हजुर, 20-25 जना चाहिँ लगभग लगभग 50 जना जतिको हाराहारीमा आइराख्नु भएकै हुन्छ।
जस्तै कतिपयलाई गिरी पार्क छ भन्ने मान्छेहरूलाई थाहा छ, तर यो लोकेसनमा छ भनेर थाहा नहुने मान्छे पनि हुन्छ नि, त्यस्तोलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
हुन्छ। त्यसको लागि अब केही कमजोरी अब हाम्रो पनि छ होइन।
कसरी आउने भन्ने,
अब मिडिया उसमादेखि लिएर अब फेसबुकदेखि लिएर अहिलेका अब इन्टरनेटका उमा पनि हाम्रो कमै प्रचार छ। अब सम्पन्न नभएको हुनाले अब त्यति साह्रो गर्न पनि भ्याइएको छैन। र यहाँ आउनको लागि हजुरको जस्तो वीरेन्द्रनगरदेखि 10 किलोमिटर, भेलीबाट चाहिँ 12 किलोमिटर हो यहाँ माथि आउनलाई। अनि आउँदा कबासे भएर आउनु पर्यो हजुरको। अब अहिले चाहिँ जब छेडा आइसक्नु, छेडामा अहिले चाहिँ तपाईँको गाडीहरू पनि लागेको छ। 100 रुपियाँले तपाईँ 100 रुपियाँको अनि भाडा लिन्छ। अनि गाडीहरू चाहिँ यहीँ छेडासम्मको लागि, यही गोठीकाँडाको लागि लागेको छ। त्यसमा पनि आउन सक्नुहुन्छ हजुरको, जसको निजी आफ्नो गाडी साधनहरू छैन। अनि छेडामा गोठीकाँडामा आइसकेर अब गिरी पार्क कहाँ छ भनेर सोध्नुभयो भने जसले पनि बताइदिन्छ। र अर्को गुगलहरूमा हेर्दा पनि चाहिँ हालेको छ गुगलमा पनि। अब केही कमजोरी चाहिँ इन्टरनेटमा प्रचार अब हाम्रो पनि केही कमी नै छ। अब त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। अब जुन सोचेको आँटेको जति चिजहरू अझै नबनिसकेको हुनाले हाम्रो प्रचारमा चाहिँ थोरै कमी चाहिँ छ।
अझै कति लाग्छ होला यो फाइनल हुन? तपाईँको जुन योजना छ, योजना अनुसार अझै फाइनल गर्न कति
मेरो योजना अनुसार अझै पनि हजुरको अब 60-70 लाख रुपियाँ अझै यहाँ चाहिँ खर्च लाग्छ मेरो आफ्नो अनुमानले। अझै बनाउनु पर्ने कुराहरू धेरै छन्, बच्चा बच्चीका कुरा, खेल्ने कुराहरू छन्, अन्य केही कुराहरू थप गर्नु छ अझै यहाँ। त्यस
कोही मान्छेलाई लाग्ला नि त यहाँ के छ त गिरी पार्कमा भन्ने मान्छेलाई
हजुर
सोच्दै गर्दाखेरि यो भिडियो हेर्दाखेरि के हो के छ भन्ने कुरा पनि सोचिरह होला नि, त्यस्तोलाई के के छ भन्न चाहनुहुन्छ यहाँ?
हजुर। अब यहाँको विशेष गरेर गुराँसको बुट्टाहरू छ, लाली गुराँसको बुट्टा बनाएको छ जुन अब बच्चा बच्चीहरूको लागि मनोरञ्जनको लागि केही जनावरहरू बनाएको छ। अनि दोस्रो कुरो चाहिँ यहाँ प्राकृतिकको एउटा सुन्दर मनोरम दृश्यहरू जहाँ बसेर हेर्नलाई अब गर्मीयामदेखि लिएर अन्य कुराहरू, मुख्य कुरा त त्यही नै हो। यहाँको प्राकृतिक सौन्दर्य रमणीय यही नै छ यहाँको। अनि विशेष गरेर अब खानको लागि अब यहाँभित्र पाल्नुभयो भने प्रवेश शुल्क खाने मान्छेहरूको लागि चाहिँ प्रवेश शुल्क फ्री छ। जसले खाना खानुहुन्छ, अब केही चिकन आइटमहरू खानुहुन्छ, अनि यहाँको लोकल आइटमहरू अब ढेँडो, आँटो, रोटीहरू भनेको जस्तो त्यस्तो आइटमहरू पनि हामीले चाहिँ यहाँ तयारी गरेका छौँ। त्यो खानको लागि आउनुहुन्छ भने त्यसको लागि चाहिँ प्रवेश शुल्क निःशुल्क छ। त्यो त अब बस्नको लागि अब केही समयपछि व्यवस्थाहरू गर्दैछौँ हामीले। अब नाइट बस्नको लागि पनि अब टेन्टहरू, अब यो आउँदो गर्मीको टाइमबाट टेन्टहरूको व्यवस्था गर्ने हाम्रो चाहिँ सोच छ, जहाँ टेन्टमा पनि आएर बस्न सक्नुहुन्छ यहाँ राति।
जस्तै यो अहिलेसम्म यो ड्युरेसनमा बनाइसकेपछि यत्तिको बनिसकेपछि सबभन्दा बढी आएको कति मान्छे आउनुभएको छ, सबभन्दा बढी आएको त्यो केही
सबभन्दा बढी आएको भनेको अब नयाँ सालको बेला चाहिँ लगभग लगभग 900 जना मान्छे चाहिँ यहाँ हाम्रो टिकट रेकर्डले चाहिँ त्यो देखाएको थियो नयाँ सालको दिनमा। अब अघि पछि पनि अब त्यसरी त आउनुहुन्छ, तर सबैभन्दा धेरै आएको भनेको अब नयाँ सालको बेला हजुर 900 जना चाहिँ भित्र प्रवेश गरेको हाम्रो टिकटको रेकर्डले देखाउँछ।
अब सबै अरू व्यवसाय छोडेर यता लाग्नु भएको छ, कसरी अब म्यानेज गरिराख्नु भएको छ भने मिल्ने?
मेरो परिवारमा भन्नुपर्दा मेरा चाहिँ दुई भाइ छोरा छन्, जो उनीहरूले पनि यहीँ नै सहयोग गरेको छन्। हामी जम्माजम्मी अहिले चाहिँ परिवार सङ्ख्या हाम्रो 5 जना छौँ। मेरो परिवार अनि दुई छोरा र एकजना बुहारी दुई छोराको, अनि सबैले हामीले चाहिँ यहीँ खटिरहेछौँ, अहिले यहीँ लागिरहेछौँ। त्यो अहिलेसम्म छोराहरू चाहिँ सानै छन्, पढ्दैछन् अब भर्खर।
हजुरको परिवारले यो काम सुरु गर्दै गर्दा नगरौँ त्यस्तो केही त भन्नु भएन सुरु?
नै थियो त्यस्तो। अब उनीहरूलाई एक किसिमको के थियो भने अब व्यापार नगरेर अनुभव नभएको मान्छेहरू भए हुनाले अब यत्रो लगानी यहाँ लगाएर यो पाखामा के हुन्छ भन्ने चाहिँ थियो उनीहरूलाई होइन। तर मैले त अब सम्भावना देखेको थिएँ, अब होइन सम्भावना छ यहाँ। अब रारादेखि लिएर दैलेख अब जाने बाटो, रारा पर्यटकीय रारा चाहिँ रारा ताल जाने बाटो पनि यही हो। र अनि मान्छे केही समय भए पनि गोठीकाँडा चाहिँ दुःखमा पनि आउँछ, सुखमा पनि आउँछ, केही समय चाहिँ यहाँको प्राकृतिक मनोरम हेर्न चाहिँ आउँछ भन्ने कुरो त्यो त मलाई अनुभव थियो। योभन्दा पहिला पनि अब रमणीय ठाउँ भएको हुनाले यहाँ लगानी लगाएर र आफ्नो चाहिँ उ गरेर आफ्नो पुर्ख्यौली जग्गाको एउटा सदुपयोग गरेर भोलि चाहिँ ऊ हुँदैन भन्ने कुराको चाहिँ मलाई त आत्मविश्वास चाहिँ थियो। त्यही आत्मविश्वास भएरै सबै योभन्दा अगाडिका कारोबारहरूलाई छोडेर चाहिँ यहाँ लगानी लगाएको हो र गरेको हो। त्यो मलाई त आत्मविश्वास थियो। अब अन्य परिवारहरूलाई त अब त्यसरी सम्भावना नदेखेसम्म र नआएसम्म त उनीहरूलाई त्यसरी विश्वास हुने कुरा पनि भएन। एक किसिमको सहज, अब एक किसिमको सबै कुरा अब गरेर अब 26-27 वर्षसम्म चाहिँ एउटा सहज जीवन गरेर बसिरहेको मान्छेलाई अब यो पहाडमा आएर असहज त केही समय त उनीहरूलाई लाग्ने नै भयो। अब उनीहरूलाई हेर्दाखेरि सहरमा बसेका हरेक कुराहरू गरेका सुख सहेल अब र भोगेर बसिसकेको मान्छेलाई एउटा पहाडमा आएर यहाँ गरेर यसरी हुन्छ भन्ने केही त उनीहरूलाई चाहिँ पहिला अलिकति त थियो नै। बिस्तारै अहिलेको अब मान्छेहरूको आवत जावतदेखि लिएर अब गरेको कामले प्रतिफल पाइरहँदाखेरि अब बल्ल उनीहरूलाई चाहिँ विश्वास अब चाहिँ हुँदै गइरहेछ, अब चाहिँ यहाँ हुन्छ हुँदो रहेछ भन्ने कुराहरूको उनीहरूलाई।
तपाईँले वीरेन्द्रनगर भ्याली पूर्ण रूपमा छोडेर आउनुभएको अझै पनि त्यहाँ के छ
होइन, मेरो आफ्नो घरहरू त उहीँ नै छ, व्यवसाय मात्र छोडे हो।
अरू व्यवसाय छोडेर
हजुर, अरू घरहरू त मेरो तलै छ।
फ्यामिलीहरू उतै बस्नुहुन्छ?
हजुर हजुर।
अन्तिममा केही भन्नु छ?
अन्तिममा अब मैले भन्नुपर्दा हामी जस्ता आफ्नो निजी लगानीमा पर्यटकहरूको लागि जुन हामीले पनि आफ्नो एउटा जुन गरिरहेछौँ, यस्तो मान्छेहरूलाई राज्यले पनि केही प्रोत्साहन गर्नुपर्छ र म जस्ता अन्य गर्न चाहने मान्छेहरूको लागि पनि राज्यले पनि यो पनि एउटा पर्यटकीय सेक्टर हो र पर्यटकीय सेक्टरमा चाहिँ उसले आफूले आफ्नो एउटा पुर्ख्यौली सम्पत्तिहरू लगानी लगाएको छ भने राज्यले पनि उसलाई चाहिँ उसको दायित्व के हो भन्ने कुरा हामी जस्तो मान्छेहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा यहाँको सङ्घ संस्थादेखि लिएर निजी या बाह्य जुन जति पनि हुनुहुन्छ त्यसले हामी जस्तो निजी गर्न चाहेको मान्छेहरूलाई पनि केही चाहिँ सपोर्ट गर्नुपर्छ। भौतिक कुराहरूदेखि लिएर बाटोहरूदेखि लिएर यहाँका भौतिक संरचनाहरू चाहिँ राम्रो गराइदिनुपर्छ र पर्यटकहरूको लागि सहज गराइदिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ यही छ राज्यप्रति। किनभने केही गर्न चाहेको मान्छेले राज्यप्रति पनि, राज्यसित पनि उसले केही आश राखेको हुन्छ होइन। आम मान्छेहरूको लागि गराएको चिजहरूमा राज्यले पनि उसलाई केही गरोस् भन्ने कुरा उसले पनि चाहना राखेको हुन्छ राज्यबाट। ल सम्पूर्ण अब यहाँ आउनुहुने मेरा अब बाह्यदेखि आन्तरिक पर्यटकहरूलाई नयाँ आउँदै गरेको विजया दशमीको शुभकामनासहित एकचोटि भए पनि गिर पार्कमा अनि आइदिनु होला र यहाँ बर्थडे पार्टी आफ्ना जे जे कुराहरू छन् गर्न सकिन्छ। यो कुराहरू मनाउनको लागि पिकनिक खान सक्नुहुन्छ। पिकनिकको लागि यहाँ हामीले पिकनिक खान आउनुभयो भने पनि दाउरा पानीहरूको व्यवस्थाहरू गरेका छौँ, साउन्ड सिस्टमको व्यवस्था छ। अनि बर्थडे पार्टीहरू आफ्नो कुनै सेलिब्रेटी गर्नु पऱ्यो भने पनि आएर यहाँ चाहिँ गर्न सक्नुहुन्छ।